बल्लभ खत्री लेख्नु भएको छ, राधे राधे गुरु, म बल्लभ निरौला हुँ। मैले विगत एक वर्षदेखि एकादशी सम्मान गर्दै भात खान छाडेको छु। कुनै दिन जुराएर होइन, पण्डित कुबेर सुवेदी महाराजको कथाबाट प्रभावित भएर अहिले व्रत लिँदैछु। शुभ दिन नजुराई सुरु गरेँ, कतै ठुलो भुल त भएन? म कतारमा मजदुरी गर्दैछु। बिहान बेलुका भगवानलाई आरती गर्छु, तर तुलसीको सेवा गर्न भने सक्दिनँ। कुनै गल्ती गर्नुभएको छैन। भगवानको पूजा पाठ व्रत सुरुवात गर्नका लागि तपाईलाई जुन दिनदेखि मनमा इच्छा, मस्तिष्कमा चाहना सुरुवात गर्छु भनेर उब्जियो, त्यो नै तदेव लग्नम सुदिनम तदेव तारावलम चन्द्रवलम तदेव विद्यावलम दैववलम तदेव लक्ष्मी पते तेङ ग्रीव स्मरामी, यसरी बताइन्छ। त्यो नै शुभ बल हो, त्यो नै महत्त्वपूर्ण कुरा हो। बाटामा हिँड्दा हिँड्दै कुनै विशेष चिज भेटियो, अहिले साइज छ कि छैन भनेर हेर्न थाल्यो भने त अर्कोले टिपेर लगिदिइहाल्छ नि। शुभ कर्मका लागि कुनै त्यस्तो डराउनु पर्दैन, ठिक छ होइन। अब त्यो सुरु गरेकै दिनमा विशेष खराब मलमास त पक्कै थिएन होला, ग्रहणकै दिन त पक्कै थिएन होला। फेरि तपाईले यति समयसम्म लिन्छु, म यस्तो यस्तो किसिमले लिन्छु, म यस्तो यस्तो दान गर्छु भने त भनेको छैन। त्यसो भएका कारणले गर्दा कुनै गल्ती गर्नुभएको छैन। अब आएको कुरा, एकादशी व्रत लिनका लागि ठुली एकादशी विशेष मानिन्छन्। हरिशयनी एकादशी, बोधनी एकादशी, उत्पत्तिका एकादशी, यी एकादशीहरू सुरुवात गर्नका लागि राम्रा मानिन्छन्। सँगसँगै तपाईँले अब पनि सुरुवात गर्दाखेरि गर्दै जाँदाखेरि ससङ्कल्प म अब एकादशीको व्रत विधिपूर्वक लिन्छु, औपचारिक रूपमा लिन्छु भनेर सुरुवात गर्दा बकाइदा हुन्छ। त्यसमा कुनै दोष छैन। पहिला लिइरहनु भएको छ, त्यसको पनि राम्रै कुरा हो। दोष यस्तोमा हुँदैन, यस्तो कुरामा चाहिँ दोष हुँदैन। भगवान्सँग भेट भयो होइन, मन लाग्यो, कुनै व्यक्तिसँग, विशेष व्यक्तिसँग भेट भयो, उत्तिखेर नमस्कार गरिहाल्दा भइहाल्यो, उत्तिखेर मनले मस्तिष्कले मानेर सम्मान गर्दा भइहाल्यो, बास त्यो नै शुभ साहित्य हो, त्यो नै विशेष दिन हो। मनको उत्साह नै ठुलो कुराकानी हो। तपाईले कुनै गल्ती गर्नुभएको छैन, निश्चिन्त ढुक्क भएर लिइरहँदा भयो हो। सजिलो हुन्छ भने नजिकमा मठ मन्दिरमा अथवा पछि नेपालमा आएका बेलामा यसो सङ्कल्प गरेर ल म एकादशीको व्रत लिँदैछु, विगत यतिदेखि लिएँ, अब पछि पनि यतिसम्म लिँदैछु, मलाई एकादशीका सम्पूर्ण शुभ फलहरू प्राप्त हुन् भनेर यसो सङ्कल्प गर्नुभयो भने राम्रो कुरा, धेरै राम्रो कुरा।